परमप्रभुलाई प्रार्थना गरेर भने, हे मेरा परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र? यसैकारण म पहिलो तर्सिसतिर भागेँ, किनकि तपाईँलाई अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ, अनि त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ भनी मैले जानेको थिएँ।
हुन्छ है। यहाँ योनाले एउटा प्रार्थना गरेको कुरा पनि गर्छ है, र अनि भन्छ, म चाहिँ आफ्नो देशबाट छँदा नै के मेरो भनाइ यही थिएन र भन्छ है। यहाँ तपाईँलाई मैले यसको वास्तविक घटना, योनाको वास्तविक घटना 1, 2, 3 अध्यायमा हामीले जानिसकेका छौँ हैन। अनि यहाँ योनाले यहाँ चाहिँ उसले प्रार्थना पनि गरेको कुरा गर्छ हैन। अनि प्रार्थना गर्दा चाहिँ उसले क्वेसन पनि गरेको कुरा हामी देख्छौँ हैन। के अरे यहाँ के भन्छ भने, अनि उनले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा नै के मेरो भनाइ यही थिएन र। हेर्नुहोस् है, योनाको प्रार्थना यहाँ अलि अचै प्रकारको हैन, क्वेसनेबल भन्छ यसलाई, प्रश्नवाचक चिन्हले चाहिँ भरिएको छ। प्रार्थना गर्ने मान्छेले कसरी प्रार्थना गर्नुपर्ने यहाँ चाहिँ योनाको जीवनदेखि हामीले जान्न सक्छौँ है। वास्तवमा हामी प्रार्थना गर्दा चाहिँ नम्र भएर, दीन भएर, पछ्ताइ भएर आउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। तर योनाले के भन्छ, प्रार्थना गरेर बिन्ती गरेर भन्छ, म आफ्नो देशमा छँदा नै के मेरो भनाइ यही थिएन र। भन्नुको मतलब उसले जुन कुरा गरेको थियो, जुन उसले निर्णय गरेको थियो है, योना के अरे निनेवे नगइकन टर्सिसतिर गएको थियो हैन, त्यो निनेवेको मान्छेले नबाँचोस् भन्ने उसको चाहना थियो। त्यो चाहिँ म ठिक थिएँ, यसै कारण म चाहिँ त्यहाँ नगएको भनेर तल भन्छ, पढ्नुहोस् त।
यसै कारण 3 होइन, यसै कारण अब हे परमप्रभु,
यसै कारणबाट होइन पुरै होइन, यो मैले चाहिँ मेरो भनाइ यही थिएन र यसै कारण
र यसै कारण म पहिलो तर्सीतिर भागेँ, किनकि
त्यो यति नै है, यसै कारण म पहिले टर्सिसतिर भागेँ।
भागेँ।
हेर्नुहोस् है, उसले भन्न खोजेको कुरा चाहिँ ऊ निनवेतिर परमेश्वर उसलाई गएर चाहिँ प्रचार गर, त्यहाँ निनवेको मान्छेहरूले चाहिँ गल्ती गरिरहेका छन्, भुल गरिरहेका छन्, पाप गरिरहेका छन्, तिनीहरूको पापको कारणले गर्दा म निनवेको मान्छेलाई के गर्छु, अब नष्ट गर्न जाँदैछु है। अब त्यो नष्ट गर्नुभन्दा अगाडि परमेश्वरको इच्छा के छ, के भने उहाँले चाहिँ कसैलाई सूचना नदिकन होइन, कसैलाई चाहिँ यसको बदला यस्तो गरेको कारणले गर्दा यस्तो हुन्छ है भनेर नभनिकन परमेश्वरले के गर्नुहुन्न, दण्ड दिनुहुन्न। यस कारण मत्तीको 24 अध्यायमा पनि होइन हामी पाउँछौँ है, 14 पदमा 24:14 भन्छ, यो परमेश्वरको राज्यको सुसमाचार सबै जातिहरूलाई, सबै भाषाको मान्छेहरूलाई होइन, सबैलाई चाहिँ सुनाइन्छ, अनि मात्रै के रहेछ परमेश्वरको राज्यको अन्त हुन्छ भन्छ। पढ्नुहोस् त।
अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचार गरिनेछ, अनि त्यसपछि अन्त आउनेछ।
हजुर, सबै जातिहरूका लागि साक्षी हुनका लागि सारा संसारमा प्रचारिनेछ। हेर्नुहोस् त, परमेश्वरले आजको दिनसम्म है यो संसारलाई नष्ट नगर्नुको कारण, यो संसारमा चाहिँ दण्ड नदिनुको कारण चाहिँ के रहेछ अरे, सारा संसारको मान्छेहरूले परमेश्वरको यो सुसमाचार है उहाँले के गर्नुपर्छ, सुनाउनु पर्नेछ, सबै ठाउँमा चाहिँ पुर्याउनु पर्नेछ है। जस कारणले गर्दा परमेश्वरले के गर्नुभएको छ अरे, जबसम्म यो सुसमाचार अथवा यो चाहिँ परमेश्वरको वचन चाहिँ सारा संसारको मान्छेहरूले सुनिसक्दैन तबसम्म के हुँदैन अरे, अन्त्य हुँदैन। यसको मतलब परमेश्वरले तपाईँलाई मलाई पनि कुनै दण्ड दिनुभन्दा अगाडि उहाँले त्यो कुरा चाहिँ के हुन्छ पहिला भन्नुहुन्छ है। आज यही कुरा चाहिँ निनेवेको मान्छेहरूलाई पनि भन्नको लागि परमेश्वरले के भन्नुभएको थियो, योनालाई जा निनेवेको सहरमा गएर भन्, ताकि उनीहरू पश्चाताप गरिहाल्छन् कि, मतिर फर्किहाल्छन् कि होइन, आफ्नो दुष्ट कर्मदेखि आफ्नो कुकर्मदेखि चाहिँ फर्किहाल्छन् कि भनेर परमेश्वरले के भन्नुभएको थियो, योनालाई पठाउनु भएको थियो है। तर योना चाहिँ गएन, ऊ चाहिँ टार्सिसतिर गइदियो है। हामीलाई त्यो कुरा थाहा छ है। टार्सिस गएपछि परमेश्वर उसलाई चाहिँ समुद्रको गहिराइमा पुऱ्याएर फेरि फर्काएर ल्याउनु भयो र यो चाहिँ गएर प्रचार गर्नुभयो। अनि प्रचार गरिसकेपछि निनेवेको मान्छेले प्रस्ताव गरे, साँच्चैकै प्रस्ताव गरे। अनि उनीहरूलाई परमेश्वरले के गर्नुभयो, अनुग्रह गर्नुभयो, मार्नु भएन। परमेश्वरले आफ्नो मनलाई के गर्नुभयो अरे, परिवर्तन गर्नुभयो। त्यो कुरालाई लिएर चाहिँ योना चाहिँ के भइरहेको छ यहाँ, रिसाइरहेको छ। प्रार्थनामा उसले भन्छ मैले ठिक गरेको थिएँ, म निनेवे नगएर टार्सिस जानु मेरो काम के थियो, ठीक थियो। निनेवेको मान्छेहरूलाई चाहिँ तिमीले पश्चाताप गर नभन्नु मेरो के थियो काम, ठीक थियो, होइन। यो प्रकारले चाहिँ के रहेछ, आफ्नो प्रार्थना चाहिँ गरिरहेको छ है। अब यहाँ चाहिँ यो योनाले यो कुरा गर्नुको मुख्य दुईटा कारण छ, होइन। पहिलो कारण चाहिँ के हो भने निनेवे भनेको चाहिँ अहिले लेबनान, सिरिया र चाहिँ इराकको साथमा पर्छ। अहिले खासमा चाहिँ लेबनानमा कि सिरियामा पर्छ यो है, तर त्यहीँ छ, यो नजिक नजिक त्यहीँ वरिपरि छ। ठाउँ चाहिँ मलाई एक्ज्याक्टली मैले अहिले याद गर्न सकिनँ किन यही वरिपरि छ, होइन। त्यो ठाउँ भनेको चाहिँ वास्तवमा निनेवे इराकमै हो पहिला हुनुपर्ने हो। त्यहाँको चाहिँ जो पनि नबुकदनेसर राजाहरू जब पनि थिए होइन, उनीहरूले चाहिँ इजरायलमा आएर घरिघरि के गर्थे, आक्रमण गरेर उनीहरूलाई चाहिँ बन्धक बनाउँदै लान्थे है। यो हिसाबले चाहिँ इजरायलीहरू र निनेवेका मान्छेहरू के थियो, शत्रु थियो, बुझ्नुहुन्छ नि हो। उनीहरूलाई चाहिँ के अरे परमेश्वरको सन्तान भनौँ न, परमेश्वरको सन्तान यहुदीहरूलाई चाहिँ भनेर चिनिन्थ्यो पहिला पनि, होइन हो। उहाँलाई विश्वास गर्नेहरू परमेश्वरले यहुदीलाई बनाउनु भएको थियो हो। अब त्यो जातिभन्दा त्यो अर्को जाति के थियो, शत्रु थियो। निनेवेको मान्छेहरू के थियो अरे, शत्रु थियो। अनि आफ्नो शत्रुलाई चाहिँ परमेश्वरले बचाउँछु भनेर भन्दा चाहिँ मान्छेले के गर्दैन, मन पराउँछ भन्नुहोस् त, मन पराउँछ भन्नुहोस् त, मन पराउँदैन, होइन। अरूभन्दा नि अस्ति मैले भन्दै थिएँ, मसँग रिसाउने कोही मान्छे छ भने त्यो मान्छे अरू मान्छे बोल्दैन, मलाई रिस उठ्छ, हो किन भन्दा मसँग रिसाएको मान्छे त्यो बोल्यो भन्ने हुन्छ, होइन। म नबोल्ने मान्छेसँग अर्को पनि नबोलिदियोस् भन्ने हुन्छ, हो किन भन्दा यहाँ चाहिँ निनेवेको मान्छेहरू के रहेछ, इजरायलको शत्रु रहेछ। यस कारणले गर्दा योनाले के चाहेको थियो, त्यो सहर चाहिँ नष्टै होस्, होइन, परमेश्वरको क्रोध त्यसमाथि आओस् भन्ने चाहना थियो, पहिलो कुरा, बुझ्नु नि। योना चाहिँ निनेवे गएर प्रचार नगर्नुको पहिलो कारण के रहेछ अरे, निनेवेको मान्छेहरू को थियो अरे, उनीहरूको शत्रु थियो, बुझ्नु नि, दुश्मन थियो भनौँ न, हो।
शत्रु।
दोस्रो कारण चाहिँ के थियो भन्नुहोस् त, मैले भनेको छैन तपाईँले कसरी भन्नुहुन्छ होला नि फेरि हो। दोस्रो कारण चाहिँ निनेवेको मान्छेहरू चाहिँ के थियो, दुष्ट थियो, होइन, अधर्मी थियो है, कुकर्म गर्नेहरू थियो। अनि त्यो जमानामा चाहिँ दुष्ट काम गर्नेलाई चाहिँ के गर्नु पर्थ्यो, दण्डित गर्नै पर्थ्यो। मान्छे मार्नेलाई मान्छे मार्नु नै, त्यसको बदलामा अर्को चान्सै थिएन। अहिले पनि त्यो मुस्लिम राज्यमा त्यो छ, होइन हो। आज यसको मतलब यदि कोही मान्छेले गल्ती गरेको छ भने त्यसलाई दण्ड दिएन भने त्यो मान्छे के भयो, अधर्मी भयो नि त, होइन। मैले गल्ती गरेको छु, होइन, मैले पाउनु पर्ने दण्ड यो छ कानुन अनुसार भने मलाई चाहिँ दण्डित भएन भने म के भन्छु, अरू मान्छेले मलाई दण्ड दिएन भने त अधर्मी भयो नि त। त्यहाँ यहाँको अदालत छ, अदालतमा कोही मान्छे मारेको छ अरे, होइन, कोही चोरी चोरेको छ अरे, अहिले रक्सीको यहाँ काण्ड आएको छ, 4जनालाई चाहिँ अब फाँसी दिने भन्दैछ, होइन, जसले चाहिँ त्यो बनायो वास्तवमा बनाउने मान्छेहरू, जो जसले खायो बाँच्नेहरूलाई चाहिँ नेपाल पठाइदिने, कता कता यहाँ बस्न नदिने भनिरहेको छ, होइन। अब त्यो पोइजन हालेर रक्सी बनाएर त्यत्रो मान्छे 23जना मान्छे मऱ्यो, कति घाइते भयो, कतिको आँखा गयो। अब त्यसलाई चाहिँ यहाँको कानुन अनुसार चाहिँ दण्ड दिएन भने यहाँ कानुन चाहिँ के भयो भन्नुहोस् त, अधर्मी भयो नि त, होइन र? सिधा भएन नि त। किनभने कानुन राख्नु कारण त्यही हो नि त। कानुन राख्नुको मतलब चाहिँ यो काम यसले गर्यो भने यसको सजाय के हुन्छ, यो हुन्छ। त्यो भएन भने त्यो देशको कानुनलाई चाहिँ के हुँदैन, कानुन भन्दैन, फेरि वास्ता भइहाल्छ, फेरि वास्तागिरी भइहाल्छ, होइन। यस कारणले गर्दा तपाईँ र मलाई पनि परमेश्वरले जो उद्धार मुक्ति दिन चाहनुभएको छ है, त्यो उद्धार मुक्ति दिनलाई चाहिँ परमेश्वरले तपाईँ मेरो उद्धार मुक्तिलाई चाहिँ लो तिम्रो पाप क्षमा भयो भन्न सक्नुहुन्थेन र?
सक्नु।
सक्नुहुन्थेन, होइन र? परमेश्वर हो नि, उहाँ त के अरे उहाँको हातमा छ सबै कुरा, मान्छे बनाउने पनि सबै कुरा गर्ने उहाँको हातमा छ। यो बहिनीले यस्तो काम गर्यो, यो भाइले यस्तो काम गर्यो, ल यसलाई चाहिँ क्षमा गरिदिउँ है भनेर भन्न सक्नुहुन्थेन भन्नु त।
सक्नु।
त्यो भयो भने राम्रो चाहिँ असल काम, असल चाहिँ गल्ती नगर्ने छ भने त्यो मान्छेले के सोच्छ भन्नुहोस् त? भाइबन्दी गऱ्यो भन्छ भन्दैन? भन्छ भन्दैन त?
भन्छ।
भन्छ। एउटा कम्पनीमा दुईजना मान्छे काम गर्दैछ, एउटा मरिमरि काम गरेको छ, अर्को चाहिँ हेरेर बसेर आएको छ, तर उसलाई प्रमोसन दियो भने, उसको चाहिँ सेलेरी बढाइदियो भने अर्को मान्छेले के भन्छ? काम गर्छ त्यसले?
गर्नु।
हाम्रो म्यानेजर सुपरभाइजर खतम छ हो कि भन्छ भन्दैन? त्यसलाई के भन्छ? अधर्मी भन्छ, बुझ्नु नि? उसले ठिक प्रकारले न्याय गरेन नि त है। त्यही हिसाबले योनाले के भन्दैछ भने तिनीहरू त दुष्ट हो, होइन, तिनीहरू त गल्ती गर्ने हो, तिनीहरू त अधर्मी हो, तिनीहरू त मार्नै पर्छ, मर्नै पर्छ भन्ने चाहिँ उसको के थियो? चाहना थियो। यो दुईवटा कारणले गर्दा योना चाहिँ के गरेको थिएन, निनेवे नगएर टार्सिसतिर गएको हो है। तर उसलाई चाहिँ परमेश्वर जबरजस्ती के गर्नुभयो अरे, फेरि निनेवेमा पठाएको कुरा हामी देख्छौँ, होइन।
अब यहाँ चाहिँ मुख्य उद्देश्य आज मैले चाहिँ तपाईँहरूको अगाडि हुन त म बिना तयारी नै आएको छु, बिचरा भाइले मेसेज गर्दै म त बल्ल उठ्यो भन्दै हुनुहुन्छ है, बिचरा भाइ थाकेर सुत्नु भएको थियो होला है। अब यहाँ चाहिँ भन्न खोजेको मुख्य उद्देश्य चाहिँ के भने है, योना र निनेवेको मान्छेहरूसँग हामीले तुलना गर्न खोजिरहेको छु यहाँ मैले है। योना छ एक ठाउँमा, अर्को ठाउँमा को छ अरे? निनेवेको मान्छेहरू छ है। यहाँ हेर्दाखेरि योनाको परिभाषाले हेर्ने हो भने योना चाहिँ निनेवेको मान्छेभन्दा के छ? असल छ। छ कि छैन भन्नुहोस् त? छ नि हो। उसले त गल्ती गरेको देख्दैन नि त होइन, यहाँ हो देखेको छ, उसले गल्ती गरेको देखेको छैन हो। अनि उसले चाहिँ यहाँ कति कुराहरू चाहिँ जुन निनेवेको मान्छेले गरेको थियो त्यो उसले गरेको छैन है। तर पनि हामीले एउटा आत्मिक तौरले हामीले जाने जहाँ दाँच्ने हो भने निनेवेको मान्छे भन्दा पनि योना चाहिँ झन् बेसी के रहेछ अरे? के रहेछ भन्नुहोस् त? पापी भन्ने, अधर्मी भन्ने, के भन्ने त्यसलाई भन्नुहोस् त? अयोग्य भन्नुपर्छ। म चाहिँ त्यो भन्छ, अधर्मी त भनि नहाल होला, अयोग्य भन्नुपर्छ। किन भन्दा चाहिँ उसको मान्छे यस्तो प्रकारको यो मान्छे थियो है, जुन मान्छे छ जसले चाहिँ भन्दैछ होइन, यहाँ एक अध्यायमा पढ्यो भने म चाहिँ परमेश्वरको नाम पनि भन्छ हेर्नुहोस् त, 9 पद पढ्नुहोस् एक अध्यायको।
अनि उनले तिनीहरूलाई भने, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनुभयो।
हजुर, हेर्नुहोस् है, हो म एउटा हिब्रू हुँ अथवा चाहिँ इजरायल देशको मान्छे हुँ। अनि के भन्दैछ र त्यहाँ? अनि म परमप्रभु स्वर्गका परमेश्वरको के गर्छु अरे?
डर
डर मान्छु अरे। हेर्नुहोस् है के भन्दैछ अरे भन्नु त, परमप्रभु स्वर्गका परमेश्वरको म के गर्छु अरे?
परमेश्वरको डर
डर मान्छु। कहाँबाट भन्दैछ भन्नुहोस् त उसले, भन्नुहोस् त।
समुद्र।
समुद्रमा त्यो चाहिँ नि पानी जहाजभित्र तल्लो तलामा बसेर उसले के भन्दैछ भनिरहेको छ होइन, हो कि भन्दा? यसलाई तपाईँले के भन्नुहुन्छ? उसले डर मान्ने रहेछ त, परमेश्वर डर मान्ने मान्छे रहेछ यो, भन्नुहोस् त, डर मान्ने मान्छे हो यो? होइन नि। डर मान्ने हो त परमेश्वरले भनेको अनुसार सिधै निनेवे गएर प्रचार गर्नुपर्ने त, भागेर त नजानु पर्ने नि होइन र। तर उसले भन्दैछ म त स्वर्गको परमेश्वरको के मान्छु? डर मान्छु, म त हिब्रू हुँ भन्दैछ। हेर्नुहोस् है, यो ठाउँमा चाहिँ होइन, यो जीवन जहाजको तल्लो तलामा चाहिँ तपाईँ र म पनि पुगिसकेका छौँ, बुझ्दै हुनुहुन्छ है। यो जीवनको जहाजको तल्लो तलामा तपाईँ र म पनि के छ? पुगिसकेका छौँ। त्यो जहाज तपाईँ मेरो कारणले के भइरहेको छ अरे? ढल्मिरहेको छ। यहाँ भन्छ होइन, के अरे मेरै कारणले गर्दा होला भन्छ क्या, हेर्नुहोस् त। ए 12 पद पढ्नुहोस् त।
अनि उनले तिनीहरूलाई भने, मलाई उठाऊ र मलाई समुद्रभित्र फालिदेऊ, तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ।
हजुर,
किनभने म जान्दछु मेरै कारणले यो ठुलो आँधी तिमीहरूमाथि आइपरेको हो।
हेर्नुहोस् है यहाँ है, योनाले के भन्दैछ, यो जति पनि आँधी आएको छ होइन, छाल आएको छ, समुद्रमा चाहिँ यो पानी जहाज डुबाउन खोजेको छ, यो चाहिँ कसको कारणले गर्दा अरे?
मेरै कारण
मेरै कारणले गर्दा। यो पनि थाहा छ योनालाई, बुझ्दै हुनुहुन्छ नि है। यो पनि योनालाई थाहा छ कि मेरै कारणले गर्दा यो पानी जहाजमा के आइरहेको छ?
आँधीहरू
आँधी आइरहेको छ, यो पानी जहाज डुब्न थालेको छ, लड्नु थालेको छ, भत्किनु थालेको छ है, थाहा छ। हेर्नुहोस् है, यसो हेर्दाखेरि यहाँ तपाईँलाई मैले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने योनाले कुरा आफूलाई थाहा हुँदा हुँदै पनि है ऊ चाहिँ समुद्र एक पानी जहाजदेखि हाम फाल्नु चाहेन, बुझ्नु नि, हो कि भन्दा? यसो कति मान्छेले भन्छ, मैले पनि एक दुईपल्ट भनिसकेको छु, उसले चाहिँ समुद्रमा किन ऊ हाम फालेन भने चाहिँ ऊ चाहिँ आत्महत्या गरेको हुन्थ्यो होइन, आफै समुद्रमा त मरिहाल्छ नि होइन, सुसाइड गरेको हुन्थ्यो। ठिक छ, अब यो प्रकारले चाहिँ योनाले आफैले चाहिँ सुसाइड गर्न चाहेन, विश्वासी भनेर होइन, सुसाइड गर्नु हुँदैन भनेको छ नि त होइन, भएन। अर्को मान्छेलाई उठाएर फाल्नु भनेको मतलब के त? उसले चाहिँ हत्यारा बनाउनु खोज्यो होइन फेरि, होइन, हो कि भन्दा? तिमीहरूले मलाई चाहिँ के गर्नु अरे, यो जहाजदेखि फालिदेऊ, र यो चाहिँ नि छाल जति पनि आइरहेको छ, यो आँधी बेरी जति पनि आइरहेको छ, तिमीहरूप्रति के हुन्छ अरे? शान्त हुनेछ। यसको मतलब यदि त्यो योनालाई चाहिँ फालेर त्यहाँ माछाले खाएर मरेको भए त्यो पानी जहाजको मान्छेहरू के हुन्थ्यो अरे? हत्यारा हुन्थ्यो, हुन्थेन? हेर्नुहोस् है, यो योनाको ठाउँमा तपाईँ र म बसेर के गर्नुपर्छ? हेर्नुपर्छ। आज हामी साँच्चैको पश्चाताप गर्न आएका छौँ भने, उपवासमा हामी आएका छौँ भने यो कुरा याद गर्नुपर्छ। के हामी परमेश्वरको डर मान्छु भन्दै भन्दै परमेश्वरले भनेको कुरालाई पालन गरिरहेका छैनौँ? परमेश्वरले बताएको कामलाई हामीले चाहिँ छोडिरहेका छौँ। परमेश्वरले बताएको मार्गलाई चाहिँ हामी चाहिँ के गर्छौँ? भड्किरहेका छौँ। र भन्दैछौँ म त विश्वासी हो, होइन, म त सेवा जान्छु, वचन पनि पढ्छु, होइन, फेसबुकमा हामीले वचन पनि पुरा सेयर गरी पठाउँछौँ, होइन, हो। तर के साँच्चै तपाईँले परमेश्वरको डर मान्नु भएको छ, होइन? के आज के योनाको जस्तो हालत छ, बाटो चाहिँ बिराइरहेका छौँ तर के भएको छ? डर चाहिँ मानिरहेको भनिरहेको छ फेरि, होइन? के आज तपाईँहरू म चाहिँ योना जस्तै तपाईँहरू मेरो कारणले गर्दा हाम्रो जीवन रूपी जहाज, हाम्रो मण्डली, हाम्रो आत्मिक जीवन, है, आफ्नो पारिवारिक जीवन डामाडोल भइरहेको छ, है, ढलमलिरहेको अवस्था छ। तपाईँलाई थाहा छ मेरै कारणले गर्दा मेरो घर परिवारमा, मेरो मण्डलीमा, मेरो आफ्नै जीवनमा के भइरहेको छ? डामाडोल भइरहेको छ, लडिरहेको छ, गिर्न खोजिरहेको छ। आफूलाई थाहा हुँदा हुँदै पनि के आज त्यसको लागि समाधान हामी खोजिरहेका छैनौँ? यहाँ योनाले हेर्दा यसो हेर्दा त बिचरा जस्तो लाग्छ, होइन? त यो मान्छेले त्यो पानी जहाजमा बसेर किन पश्चाताप गरेन? म यो क्वेसन गर्छु क्या, हो कि भन्नुहोस् त? यो मान्छेले त्यही पानी जहाजको तल्लो तलमा बसेर किन पश्चाताप गरेन? त्यो पानीको समुद्र मुनि गएर के अरे माछाको पेटभित्र पुगेपछि मात्रै उसले पश्चाताप किन गर्यो? कप्पै मलाई खाइदियो भने त पश्चातापै नगर्ने रहेछ नि त। जब चाहिँ त्यो माछाको पेटभित्र 3 दिन 3 रात बस्नु पर्यो, जालोहरू उसको अनुहार सास फेर्न गाह्रो भयो, अनि पछि बल्ल उसले के त, ओहो म त पश्चाताप गर्नुपर्ने रहेछ भन्ने उसले के गर्यो? पश्चाताप गर्यो, है। आज हामी सबैले योनाले जस्तो समय पाउँछौँ भनेर सोच्नु हुँदैन, है। योनाले जस्तै हामीले पनि त्यस्तो अन्तिम अवस्थामा पनि मलाई परमेश्वरले समय दिनुहुन्छ र पश्चाताप गर्छु भनेर समय चाहिँ बाँकी राख्नु हुँदैन। यस कारणले गर्दा आज हामी पश्चातापको लागि यो सेवामा चाहिँ हामी आएका छौँ। हो, यो निनवेको मान्छेहरू त खराब थिए नि, होइन? तर उनीहरूलाई के भएको थिएन अरे? प्रचारिएको थिएन नि त, परमेश्वरको योजना बताइएको थिएन त, उनीहरू पश्चाताप गरेका थिएनन्, होइन? तर योनालाई त थाहा थियो नि सबै कुरा, थिएन? उसले भन्यो मलाई फालिदेऊ, साँच्चैको उसलाई फालिदियो त के भयो? समुद्र त शान्त भइगयो, समाधान सक्यो त? समाधान सक्यो भन्नुहोस् त। यदि त्यो योना मरेको भए समाधान सकिन्थ्यो? सकिन्थेन नि त। निनवेको मान्छे त मर्नै थियो नि त। फेरि निनवेको मान्छेलाई गएर प्रचार त गर्नै पर्ने थियो नि त, होइन? हो, आज हामी कतिपल्ट त्यो प्रकारले के गर्छ, हामी सेवा गरिरहेका हुन्छौँ, है। आफ्नो सिधा मात्रै क्या, आफ्नो सोचाइ मात्रै। हामी पछि मान्छे कति नष्ट भइरहेका छन्, मेरो पछि कतिजना सेवामा छन्, है, मेरो कारणले कति मान्छे चाहिँ भत्किन्छन्, मेरो कारणले गर्दा कति मान्छे चाहिँ बाटो बिराउँछन्, त्यो कुरा हामीले याद गरेका हुँदैनौँ। तर हामी सोच्छौँ के रहेछ आफ्नै बारेमा। योनाले भन्दै मलाई फालिदियो सकिगयो, तिमीहरूलाई के हुन्छ? शान्त हुन्छ। हो, पान्जा शान्त होला, तर निनवेको मान्छेहरू त के हुन्थ्यो? मर्थे नि, हो कि होइन त? निनवेको मान्छे त सुसमाचार सुन्न पाउँथेन नि त, हो कि होइन? आज के हामीले यो स्थानमा गएर, यो धरातलमा गएर चाहिँ हामीले सोचिरहेका छौँ? हामी यति मात्रै सोच्छौँ, योना त बाटो बिराएर तर्सिसतिर गयो, परमेश्वरले उसलाई फर्काएर ल्याउनु भयो, प्रचार गरेर, त्यति हामी हेरिरहेका हुन्छौँ, है। तर आज तपाईँ मेरो जीवनमा परमेश्वरले मुख्य उद्देश्य राख्नु भएको छ। योना जस्तो व्यक्ति जसले चाहिँ परमेश्वरदेखि भागेर गइरहेको छ, परमेश्वरले भनेको काम पालन गरेको छैन, तर पनि म चाहिँ के छु रे, परमेश्वरको डर मान्छु भनिरहेको छ, होइन? मेरै कारणले गर्दा यो दण्ड आइरहेको छ, समस्या आइरहेको छ, होइन? तर पनि आफै चाहिँ त्यहाँदेखि समाधान गर्नतर्फ गएको छैन, उल्टो मलाई फालिदियो भनेर हत्याराहरूलाई बनाउन खोजिरहेको छ, प्रस्ताव गरेको छैन, होइन? तर आज के त्यो नै त्यसैमा चाहिँ परमेश्वर सन्तोष हुनुहुन्थ्यो र? हुनुहुन्थेन। परमेश्वरको उद्देश्य के थियो? निनेवेको मान्छेलाई बचाउनु पर्ने। यस कारण तपाईँले मैले पनि कतिपल्ट एउटै आफू सिधा मात्रै हामी सोचिरहेका हुन्छौँ। र तपाईँ मेरो कारणले गर्दा निनेवेको मान्छेहरू के हुनुपर्छ? बाँच्नुपर्छ। तपाईँ मेरो कारणले गर्दा हाम्रा आफन्तहरू के हुनुपर्छ? बाँच्नुपर्छ। तपाईँ मेरो कारणले गर्दा आफ्नो परिवारहरू के हुनुपर्छ? बाँच्नुपर्छ। यस कारण परमेश्वर तपाईँ मलाई बचाइराख्नु भएको हो, है। आज हामी योना जस्तो समुद्रको धरातलमा पुगेर पश्चाताप गर्ने व्यक्ति हामी हुनुहुँदैन, बुझ्नुहुन्छ नि, है। तर तपाईँ मैले पश्चाताप गर्नु भनेको चाहिँ, है, समय हुँदाखेरि नै हामीले के हुनुपर्छ? पश्चाताप गरिहाल्नुपर्छ।
यदि उसले चाहिँ त्यो पानी जहाजमै प्रस्ताव गरेको भए ऊ पानीको माछाको पेटभित्र के गर्नु पर्थेन, जानु पर्थेन। किन प्रस्ताव गर्नेको त परमेश्वरले प्रार्थना सुन्नुहुन्न नि त। एउटा त्यो निनेवेको मान्छेको प्रार्थना त प्रभुले सुन्नुभयो नि त, होइन? कि योनाको प्रार्थना प्रभुले सुन्नुहुन्थेन र? प्रभु मलाई क्षमा गर्नुहोस्, म बिराएँ, म निनेवे जानुपर्ने, म टार्सिसतिर गएँ, मलाई क्षमा गर्नुहोस्, होइन? म अब जान्छु, फेरि निनेवेतिर जान्छु, मलाई चाहिँ बचाउनुहोस् भनेको त प्रभुले बचाइहाल्नुहुन्थेन र? माछाको पेटभित्र गएर उसले के गर्नु पऱ्यो? प्रस्ताव गर्नु पऱ्यो, होइन? माछाको पेटभित्र मजाले घुँडा टेकेर प्रस्ताव गर्नु पायो होला त्यसले? पाएन नि है। तर आज जस्तो अवस्थामा भए पनि उसको एउटा लास्ट समयमा उसले के अरे प्रस्ताव गर्यो। प्रस्ताव गरेर प्रभुले फेरि तँ गएर निनेवेमा गएर क्या प्रचार गर, हो प्रचार गर्यो। उसले उसलाई चाहिँ अब मन नभए भने होइन, अब भनिहाल्यो फेरि प्रभुले मलाई त समुद्रको है माछाबाट त निकाल्नु भयो, अब फेरि मलाई चाहिँ कहाँ लगेर चाहिँ मार्नुहुन्छ होला होइन भनेर चाहिँ उसले चाहिँ मन नपराई नपराई के गरेको रहेछ त्यसले निनेवेमा गएर के रहेछ प्रचार गरेको रहेछ, हो। त्यसपछि थाहा भइहाल्यो नि 4 अध्यायमा गएर होइन, जब प्रभुले उनीहरूको प्रस्तावलाई सुन्नुभयो, निनेवेको मान्छेलाई नष्ट गर्नु भएन, त्यहाँ मैले ठिकै भनेको थिएँ नि होइन, म त्यो टार्सिसतिर गएकै थिएँ नि होइन, तपाईँले उनीहरूलाई चाहिँ क्षमा गर्नुहुन्छ मलाई थाहा थियो नि, अनुग्रही हुनुहुन्छ थाहा थियो नि भनेर के भनेछ भनिरहेको छ। यसको मतलब योनाको प्रस्ताव कस्तो रहेछ भन्नुहोस् त? सेल्फिस रहेछ नि, आफू बस्नको लागि मात्रै प्रस्ताव गरेको रहेछ नि त, होइन? आज हामी कतिपल्ट यही प्रकारले प्रस्ताव गर्छौँ, हामी आफ्नो बाँच्नको लागि मात्रै प्रस्ताव गर्छौँ, तर म बाँचेर चाहिँ मेरो उद्देश्य तपाईँप्रति के छ होइन, मेरो लागि मलाई चाहिँ तपाईँले के को लागि चाहिँ बचाउन चाहनुभएको छ होइन, त्यो उद्देश्य हामीलाई के रहेछ वास्ता हुँदैन। त्यो उद्देश्य योनाले पनि जानेन, किनभने उसलाई बचाउनुको मुख्य उद्देश्य नै परमेश्वरले निनेवेमा गएर के गर्नु भनेको थियो, प्रचार गर्नुपर्ने थियो है। प्रचार त गर्यो, उसले रिस उठ्यो फेरि होइन, प्रभुले बचाउनु भएछ रिस उठ्यो, उसले वास्तविक प्रकारले होइन सिधा प्रकारले उसले प्रचार गरेको रहेनछ, बुझ्नु नि। यस कारणले गर्दा हाम्रो प्रस्ताव पनि के हुनुपर्छ, एउटा चाहिँ उद्देश्य अनुसारको हुनुपर्छ। निनेवेको के अरे योनाको जस्तो प्रस्ताव हाम्रो हुनु हुँदैन। आफू मात्रै बाँच्ने, आफू समुद्रदेखि बाहिर निस्किने, ए प्रचार गर्नुभएछ गएर प्रचार गर्ने चाहिँ उनीहरूले विश्वास गरोस् नगरोस्, प्रस्ताव गरोस् नगरोस्, मेरो काम सक्यो अब भन्ने प्रकारले चाहिँ के गरेको थियो योनाले प्रचार गरेको थियो हो। अनि त्यहाँबाट चाहिँ के भयो, पछि जब परमेश्वर उनीहरूलाई चाहिँ क्षमा गर्नुभयो त्यसपछि त योना के भयो अरे रिसाउन त थाल्यो, परमेश्वरसँग पनि रिसायो भन्छ होइन। यो योनाको पुस्तक नै क्वेसन मार्कमा उठेको छ, हेर्नुहोस् न, 11 पद हेर्नुहोस् त, त्यहाँ 11 पदको अन्तिममा छ नि।
तब के म चाहिँ त्यस ठुलो सहर निनवेलाई नछोडौँ, जसमा दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् अनि धेरै गाईबस्तुहरू पनि छन्।
हेर्नुहोस् है, हो बाइबलको चाहिँ 66वटा बुकमा यो एउटा मात्रै बुक हो चाहिँ क्वेसन मार्कमा चाहिँ के गर्छ सकेको। हेर्नुहोस् त, तल हेर्नु त, तपाईँको सकेको छैन क्वेसन हो, क्वेसन छ होइन। किन यो पुस्तक चाहिँ क्वेसन मार्कमा सकियो त, कहिले याद गर्नुभएको छ? किनभने योनाको जीवन नै के थियो, क्वेसन मार्क थियो, बुझ्नु नि। यहाँ भन्छ 8 पदमा भन्छ होइन, मेरा निम्ति जिउनु भन्नु त मर्नु नै असल छ भन्छ। अहिले आएर बाँचेर उसले के भन्दैछ, मलाई त जिउनुभन्दा मर्नु नै बेस्ट छ भन्ने मान्छे त्यो माछाको पेटभित्र किन प्रस्ताव गरेको त होइन? मर्नु थिएन, मर्नु प्रस्ताव गरेर नगरेको त मर्थ्यो नि त्यो होइन। तर यहाँ जब बाँचिसकेपछि उसले भन्छ म त जिउनुभन्दा मर्नु नै बेस्ट। कस्तो क्वेसन खाले मान्छे रहेछ क्या होइन, हो भन्दा। यस कारण तपाईँ मेरो जीवन पनि क्वेसन मार्गमा के हुनु हुँदैन, टुङ्गिनु हुँदैन, बुझ्दै हुनुहुन्छ? तपाईँ मेरो क्रिस्चियन जीवन है, विश्वासी जीवन चाहिँ क्वेसन मार्गमा के हुनु हुँदैन, टुङ्गिनु हुँदैन, बुझ्दै हुनुहुन्छ? यदि हामी योना जस्तै भएका छौँ भने साँच्चै हाम्रो जीवन पनि क्वेसन मार्गमा के हुन सक्छ, टुङ्गिन सक्छ है। अब आज हामी अर्को पाठमा समय सकेको छ, अर्को पाठमा हामी आउँदाखेरि अब हामी चाहिँ उपवासको लागि त हामी आयौँ है। अब निनेवेको मान्छेहरू कसरी उपवास उपासे है, त्यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँलाई जाडो भएछ नि है। यहाँ चाहिँ 5 पद, 3 अध्यायको 5 पद पढ्नुहोस् त।
तब निनवेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे।
हजुर।
अनि तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगाहरू पहिरे,
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्।
किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो। अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे।
हजुर। हजुर।
अनि राजा र तिनका भारदारहरूको उर्दी अनुसार तिनले यसो भन्दै निनवेभरि नै घोषणा गरेर प्रचार गर्न लगाए, न मानिस, न पशु, न गाईबस्तु, न भेडाबाख्रा कसैले कुनै चिज नखानु, नचाख्नु। तिनीहरूले न त खाउन् न त पानी पिउन्। तर मानिस पशु दुवैले भाङ्राको लुगा ओढुन् र जोडले परमेश्वरलाई पुकारुन्।
तर
तिनीहरू हरेकले आफ्नो दुष्ट चालबाट र तिनीहरूले गर्दै गरेको अत्याचारबाट फर्कुन्। कसले जान्दछ, कतै परमेश्वर फर्केर मन फर्काउनुहुन्छ कि र आफ्नो बल्दो रिसबाट फर्कनुहुन्छ कि, र हामी नष्ट हुने छैनौँ।
यति नै है। अब हामी उपवास प्रार्थनामा हामी प्रस्ताव गर्नको लागि हामी आएका छौँ। यो प्रस्ताव गर्नको लागि यो यहाँ आएर चाहिँ हामीले है परमेश्वरसँग आफ्नो भुल गल्ती मानिलिनको लागि स्टेप हुन्छ हैन। जस्तै तपाईँले पैसाकै उदाहरण सजिलो हुन्छ कि है, कसैबाट तपाईँले पैसा लिनुभयो एक महिनाको लागि, 2 महिनाको लागि, दिन सक्नु भएन हैन। 3 महिना 4 महिना भयो, हेर्नु पनि लाज भइसक्यो अनुहार हेर्नुलाई हैन, लाज हुन्छ नि त हैन, आफूले भनेको समय दिन सकेन भने। अब त्यो मान्छे रिसाउँदैछ, मलाई चाहिँ यसले भनेको ठाउँमा के हेरेन, पैसा दिएन, मेरो यसको खाँचो मैले पुरा गरिदिएँ, यसले मेरो खाँचो पुरा गरेन, अब यसलाई मैले भेट्यो भने जानेछु भनेर चाहिँ सोचिरहेको होला। त्यो अवस्थामा त्यो मान्छे गएर कसरी भन्छ उसले भन्नुहोस् त? त्यो पैसा नदिने मान्छेले त्यो पैसा लिएको मान्छेलाई गएर के भन्छ भन्नुहोस् त? सुरुमा गएर भन्नुहोस् त, तपाईँहरूले जान्नुहुन्न किन तपाईँले त्यस्तो गर्नुभएको छैन होइन। उसले टाढैबाट देखेपछि के गर्छ होइन, नमस्ते गर्ने हो कि ढोक्नु पर्ने हो कि होइन, केही गर्नुपर्ने गर्छ हो। त्यो पनि आज उसको घरमा नगएर बाटोमा भेट्यो भने त होइन, उसको घरमा गएर भन्न त सक्छ सक्दैन उसले होइन, हो बाटोमा भेटिहाल्यो भने त्यसपछि उसको अनुहार कस्तो हुन्छ, रातोमा रातो होइन, कालोमा कालो, एकदमै अप्ठ्यारो हुन्छ उसलाई होइन। अनि त्यसपछि दोस्रोपल्ट के गर्छ भन्नुहोस् त? खाना खानुभयो, कता हिँड्नु भएको सोध्छ भन्नु त? उसले सिधै गर्छ माफ गर्नुहोस् है भन्छ, के भन्दा हो, माफ गर्नुहोस्, मैले तपाईँले भनेको पैसा के समयमा बुझाउन सकिनँ, त्यति मात्रै भन्छ उसले भन्नुहोस् त? त्यति मात्रै भन्छ कि अरू कुरा पनि भन्छ हौ?
अरू रिजन भन्छ।
मैले यो कारणले गर्दा तपाईँको पैसा दिन सकिनँ। अब उसले के भन्छ, मलाई अझै समय दिनुहोस् है, 1 महिना 2 महिना म साँच्चै दिन्छु, नै त भने अब लास्टै भयो भने मेरो घरमा भएको बाख्रै लैजानु, खसी लैजानुहोस् भन्छ होइन, जग्गै दिन्छु, मेरो घरै दिन्छु भन्ने हुन्छ होइन भन्दा अलि बेसी बेसी लगेको छ भन्दा हो। यसमा यहाँ पनि तिनवटा स्टेप आयो। पहिलो चाहिँ मान्छेलाई देख्ने बित्तिकै के गर्छ, नम्र हुन्छ होइन, जोड्ने काम, हात जोड्ने काम भन्ने काम के हो, नम्रतामा। अर्को के गर्छ, मलाई माफ गर्नुहोस् र कारण बताउँछ के कारणले गर्दा उसले पैसा बुझाउन सकेन हो। अनि तेस्रो कारण के भन्छ, तेस्रो चाहिँ के भन्छ भने म यति समयमा अथवा यो कारणले गर्दा म तपाईँलाई के गर्छु, पैसा पुरा गरिदिन्छु, मलाई समय दिनुहोस् भन्छ, हो कि त? हाम्रो प्रस्तावमा पनि यो कुरा चाहिँ हुनुपर्छ। हाम्रो पहिलो र सेकेन्ड चाहिँ हुन्छ प्रस्तावमा, तर तेस्रो कारण चाहिँ हुँदैन। जस्तै योनाले पनि प्रस्ताव त गर्यो, बाँचे पनि, तर उसलाई यो परमेश्वरले त्यो माछाको पेटभित्र निकाल्नुको उद्देश्य के हो उसले बुझ्न चाहेन है। आज तपाईँहरूले पनि कुरा बुझ्नुपर्छ। तपाईँ मलाई परमेश्वरले समय दिनुभएको छ, मण्डली दिनुभएको छ, सेवा दिनुभएको छ, प्रस्ताव गर्ने समय पनि दिनुभएको छ होइन, वचन पनि परमेश्वरले दिनुभएको छ। अब यो प्रस्ताव गरेर यो जीवन जिएपछि अब मैले के गर्ने त प्रभुको लागि होइन? योनालाई जसरी परमेश्वरले निनेवेको लागि चाहिँ प्रयोग गर्नुभयो, हामीलाई पनि परमेश्वरले कुनै न कुनै ठाउँमा चाहिँ प्रयोग गर्नको निम्ति नै बचाउनु भएको हो नि त। कुनै न उद्देश्य बिना तपाईँलाई मलाई परमेश्वरले राख्नु भएको छैन है। त्यो उद्देश्य के हो, त्यो कुरा तपाईँलाई मैले के गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ। अबदेखिको त्यो जीवन होइन म के गर्नुपर्छ, तपाईँको इच्छा अनुसार है, तपाईँको उद्देश्य अनुसार म चाहिँ आफ्नो जीवनलाई के गर्छु, पुरा गर्छु। यो प्रण हामीले गर्नुपर्छ। हामीले त्यो वास्तवमा प्रायः प्रण हामी गर्दैनौँ, प्रभु मैले गल्ती गरेँ, यस्तो भुल गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, त्यति मात्रै हाम्रो हुन्छ होइन। र अबदेखि उसो म यो कुरालाई के गर्दिनँ, अब छोड्छु, र अबदेखि उसो के गर्छु, म तपाईँको लागि म चाहिँ सिद्ध प्रकारले होइन, तपाईँको यो चाहना अनुसार, तपाईँको वचन अनुसार म चाहिँ जिउँछु भनेर हामीले भन्न सकिरहेका हुँदैनौँ है। यो कुरा भयो है। अर्को कुरा चाहिँ यहाँ एउटा चाहिँ संस्कृति भन्ने के, त्यसलाई एउटा के भन्ने, त्यसलाई एउटा चाहिँ रीति भनौँ अब होइन। रीति यहाँ के गरेको छ भने उनीहरूले आफू राजादेखि लिएर कोसम्म अरे हजुर पशु प्राणीसम्म पनि, बुझ्नुहुँदैछ नि है। के आज निनेवे सबै मान्छेहरू खराबै थियो होला त भन्नुहोस् त? त्यस्तो खराब त हुँदैन, सबै ठाउँमा हुन्छ त्यस्तो हुँदैन। सबै जातिका मान्छेहरू सबै राम्रो पनि हुँदैन, सबै खराब पनि हुँदैनन् होइन। राम्रो पनि हुन्छन्, खराब पनि हुन्छन् है। तर यो निनेवेमा भएका मान्छेहरू राजादेखि लिएर कोसम्म अरे पशु प्राणीसम्मले पनि के अरे के अरे भन्नुहोस् त, उपवास बसे।
पशु प्राणी उपवास।
त्यसपछि के अरे भाङ्राको लुगा ओढे। पशु प्राणीलाई पनि भाङ्राको ओढा लगायो भन्नुहोस् है, हेर्नुहोस् त हो। 8 पद पढ्नुहोस् त।
तर मानिस र पशु दुवैले भाङ्राको लुगा ओढुन् र जोडले परमेश्वरलाई पुकारुन्।
ओढुन्,
तिनीहरू हरेक आफ्नो दुष्ट चालबाट र तिनीहरूले गर्दै गरेको अत्याचारबाट फर्कुन्।
हेर्नुहोस् त हो। भाङ्राको लुगा त खासमा मान्छेले मात्रै ओढ्नु पर्ने होइन, उपवास पनि मान्छेले मात्रै बस्नुपर्ने होइन। तर यहाँ गाई बसु पशु प्राणीलाई समेत के गरेको छ, यहाँ उपवासमा राखिएको छ। भाङ्राको लुगा चाहिँ के गरेको छ, लगाइदिएको छ। भाङ्राको लुगा भन्ने बित्तिकै सिस्नोको लुगा होइन हो, लगाइदिएको छ हो। यसको मतलब यहाँ के भएको छ, त्यो देश नै पुरा नै के भएको छ, एउटा शोकमय भएको छ, एकतामा आएको छ। बुझ्नुभयो नि, हो कि होइन त? राजा सिंहासनमा उत्रेर के अरे खरानीमा बस्यो भन्छ। राजाले भाङ्राको लुगा कहिले लाउँछ? भाङ्राको लुगा राजाले भन्नुहोस् त, उसले त अरूलाई लगाइदिने हो, ऊ आफैले पनि के गर्छ, लगाएको छ। भनिसकेपछि तपाईँहरू मेरो जीवनमा है परमेश्वरको क्रोध आउनदेखि बच्नको लागि, मण्डलीमा एउटा चाहिँ आशिष आउनको लागि, मण्डलीमा उन्नति हुनको लागि हामी सबै एकै मन भएर के हुनुपर्ने छ, प्रभु कहाँ आउनुपर्ने रहेछ है। हामी सबै मिलेर एक मनको भएर है आज हामी के हुनुपर्ने छ, भाङ्राको लुगा दुःखमा भएर, भाङ्राको लुगा भनेको दुःखमा हो नि त है, भएर नखाइकन नपिकन होइन आज आउनुपर्ने रहेछ है। जब आइसकेपछि त्यहाँ उनीहरूले त्यति मात्रै होइन, एउटा शारीरिक कुरा जस्तो भयो त्यो है, खानेकुरा ओढ्ने कुरा शारीरिक प्रकारले चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई महिमा आदर दिएका छन्, एकतामा देखाएका छन् भने दोस्रो इम्पोर्टेन्ट कुरा चाहिँ उनीहरूले के भइरहेको छन् अरे, उनीहरू चाहिँ आफ्नो दुष्ट चालबाट के अरे तिनीहरूले गर्दै गरेको अत्याचारबाट के हुनु अरे फर्कुन् हेर्नुहोस् है। हो, आज भाङ्रा लुगा लाएर खरानी बसेर होइन खाना नखाएर बसेर मात्रै के छैन, पर्याप्त नरहेछ। वास्तविक जे कुरा हामीले गरिरहेका छौँ त्यो कुरादेखि हामी के हुनुपर्ने छ, फर्किनै पर्ने रहेछ। अनि मात्रै निनेवेका मान्छेहरूले के पाए, क्षमा पाए है। निनेवेको मान्छेहरूप्रति परमेश्वरले आफ्नो रिसलाई के गर्नुभयो अरे, फिर्काउनु भयो है। जस कारणले गर्दा निनेवेको मान्छेहरूलाई परमेश्वरले के गर्नु भएन, नष्ट गर्नु भएन है। यस कारणले गर्दा आज हामी परमेश्वरको उपस्थितिमा आएका छौँ। हामी निनेवेको मान्छे जस्ता छौँ कि योना जस्ता छौँ होइन? पश्चाताप त दुईजनाले गर्नुपर्ने भयो नि त यहाँ, होइन र? चाहे हामी दुष्ट काम गर्ने निनेवेको मान्छे जस्ता किन नहौँ, चाहे हामी योना जस्तो प्रचार गर्ने मान्छे किन नहौँ, तर पनि पश्चाताप त दुईजनाले गर्नु परेको छ नि, होइन? हो, योनाले गएर पश्चाताप कहाँ गएर गरे, समुद्रको मुनि गरे, होइन? माछाको पेटभित्रबाट गरे, हो। अनि यहाँ निनेवेको मान्छेले के गरे, खरानीमा बसेर भाङ्राको लुगा लाएर नखाइकन के गरे, पश्चाताप गरे है। यस कारण अब कतिपल्ट हामी निनेवेको मान्छे जस्तो भएर पश्चाताप गरेर चाहिँ हामी सुध्रिन्छौँ, तर कति हामी त योना जस्तो भइ पठाउँछौँ, बुझ्यो नि? प्रभुको डर पनि मान्छु भन्छौँ, प्रभुको सेवा गर्छु पनि भन्छौँ, म हिब्रू हो पनि भन्छौँ, हिब्रू भनेको विश्वासी भन्न खोजेको नि त, म विश्वासी पनि भन्छु होइन। प्रचार गर्नु पठाउने खतरा प्रचार गरी पठाउँछ, मान्छेले पश्चाताप पनि गरे होइन। योनाले भनेर प्रचार गर्नु दिँदै कस्तो खतरा प्रचार गरेको थियो होला क्या योनाले, होइन?
एउटा हिब्रू मान्छे आएर, यहुदी मान्छे आएर निनेवेको सहरमा त्यो अन्य जातिको देशमा गएर प्रचार गर्दा उसको कुरा सुन्ने भनेको त खत्रै प्रचार गरेको हो नि त, होइन र?
हो।
हो कि होइन त? तर यहाँ कस्तो प्रकारले के प्रचार गर्यो भनेर चाहिँ स्पष्ट बताएको छैन। तर चाहिँ योनाले प्रचार गरे त भनेको छ नि त, होइन? तर यस्तो खतरा प्रचार गर्यो कि त्यो अन्य जातिहरू पनि, अविश्वासीहरू, प्रभुलाई नचिन्नेहरू पनि के अरे प्रभुको नाममा के भयो अरे? पस्तावी भए। पस्तावी मात्रै होइन, खरानी बस्ने भए, हो, भाँडाको लुगा लगाउने भए, है, खाना नखाइकन प्रभुलाई चाहिँ के अरे प्रार्थना गर्ने भए। प्रचार गर्ने त खतरा रहेछ नि योना, होइन? हो, आज हामी त्यस्तो पनि हुन सक्छौँ, पुरा खतरा प्रचारक पनि हुन सक्छौँ है। तर के छ हामीमा रिस रहेछ, रिस, होइन? योनामा के थियो? रिस थियो। त्यो मान्छेहरू के हुँदैन? बाँच्नु हुँदैन। त्यो मेरो शत्रु हो, शत्रु शत्रु प्रकारले के गर्नुपर्छ? ट्रिटमेन्ट गर्नुपर्छ है। तिनीहरूले चङ्गाइ पायो, अब उनीहरूलाई चाहिँ परमेश्वरले बचाउनु म चाहदिनँ, ऊ त ऊ माथि डाँडामा गएर हेरिरहेको छ। यहाँ तपाईँले हेऱ्यो भने क्या है, बस्नु त 5 पद पढ्नु छ 4 अध्यायको।
अनि योना त्यस सहरबाट निस्के र सहरको पूर्वपट्टि बसे। अनि त्यहाँ उनले आफ्ना निम्ति एउटा छाप्रो बनाए र सहरको के हालत
हुने हो।
हुने हो सो नदेखुन्जेल त्यस मुनि छायामा बसे।
हेर्नुहोस् त, उसको त माथिबाट चाहिँ पुरा हेर्दैछ यो सहरलाई कतिखेर परमेश्वरले नष्ट गर्नुहुन्छ, सदोम र गमोरा जस्तो आगोले बसाउनुहुन्छ कि होइन, हावा हुरी भुइँचालो ल्याएर नष्ट गर्ने हो कि होइन, समुद्रको छाल उडाएर चाहिँ नष्ट गर्ने हो कि, म हेर्छु मजाले होइन पहाडबाट हेरिरहेको छ भनेको उसको प्रचारमा उसमा के रहेछ, के नरहेछ भन्नुहोस् त, प्रेम नरहेछ क्या उसको प्रचारमा, बुझ्नु नि। उसले त प्रचार गरेको हो नि, प्रस्ताव गर है प्रभुको न के रहेछ दण्ड तिम्रो माथि आउँदैछ, अब तिमीले प्रस्ताव गरेन भने तिम्रो के हुन्छौ, नष्ट हुन्छौ। तर उसको मनभित्र त यिनीहरूले प्रस्ताव नगरोस् भन्ने रहेछ नि त, होइन, मरिजाओस्, कसरी मर्दो रहेछ भने माथि के हालत हुन्छ भने। यसमा हाम्रो प्रचारमा पनि कतिपल्ट चाहिँ प्रेम हुँदैन क्या, हुँदैन नि। हाम्रो प्रचारमा के हुँदैन, प्रेम हुँदैन हो। हामी चाहिँ बदलाको भावले चाहिँ के रहेछ वचन दिइरहेका हुन्छौँ होइन। रिस्कले चाहिँ हामी के गर्छौँ दिँदै हो, गर्नै पर्नेछ गरिदिउँ भन्ने प्रकारले गरिरहेको हुन्छ। योनाले जस्तो परमेश्वरले प्रचार गर्नु ल ठिकै छ, प्रचार गरेन भने फेरि समुद्रमा फाल्ने हो कि भनेर गएर प्रचार त गऱ्यो, तर यो मान्छेहरू चाहिँ बाँचोस् भन्ने चाहना उसको थिएन है। यस कारण हाम्रो प्रचारमा योनाको जस्तो प्रचार चाहिँ हुनु हुँदैन है। यस कारणले गर्दा आज हामी यो समय परमेश्वरले तपाईँलाई दिनुभएको छ, चाहे हामी निनवेको मान्छे जस्ता हौँ, चाहे हामी योना जस्ता हौँ, तर आज हामीले के गर्नुपर्ने रहेछ, प्रस्ताव गर्नै पर्छ है। यदि हामी प्रस्ताव गऱ्यौँ भने साँच्चै परमेश्वरले आफ्नो मन के गर्नुहुन्छ, बदलिनुहुन्छ भन्छ होइन। यहाँ हुन्छ 10 पद पढ्नुहोस् त 3को।
अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आफ्ना दुष्ट चालबाट फर्के सो देख्नुभयो। अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउनेछु भनी भन्नुभएको थियो त्यस विपत्तिको विषयमा उहाँ पछुताउनुभयो र उहाँले त्यो गर्नु भएन।
हजुर। हेर्नुहोस् है, परमेश्वरले तपाईँ मेरो जीवनमा है गर्न चाहनुभएको, हाम्रो गल्तीको कारणले गर्दा, हाम्रो भुलको कारणले गर्दा गर्न चाहनुभएको कुरा पनि परमेश्वरले के हुनुहुन्छ अरे, रोक्नु हुने रहेछ है, पस्ताउनु हुने रहेछ है, यदि हामी साँचो प्रकारले प्रस्ताव गऱ्यौँ भने। सो प्रभुले तर मलाई सहायता गरून् र साँच्चै हाम्रो जीवनमा है एउटा असल है प्रकारले हामी प्रस्ताव गरेर परमेश्वरको योग्य हामी हुन सकौँ। प्रभुले हामीलाई सहायता गरून्। सबैजनालाई जय मसीह।
जय मसीह।